नमस्कार दर्शकवृन्द, एउटा ताल जान्यो अनि त्यो तालले मात्रै केही समय त काम चल्छ, फेरि नयाँ नयाँ ठाउँमा नयाँ नयाँ तालका समस्याहरू आइरहन्छन्। अनि त्यसले गर्दाखेरि के हुन्छ भने अब ख्याली जान्यो, ख्यालीका नि विभिन्न प्याटर्नहरू जान्न त बाँकी नै हुन्छ। ख्यालीका केही सीमित प्याटर्नमा अभ्यास गर्यो कि फेरि चाहिँ तपाईँको अब फेरि हामीले झ्याउरे वा दादरा जान्नुपर्ने हुन्छ। अब झ्याउरे र दादराका पनि विभिन्न प्याटर्नमध्ये केही चलेका प्याटर्न जानियो। फेरि अब यति जानेर हुँदैन, त्यसका विभिन्न चरणका अभ्यास त छँदैछन्। त्यसबाहेक पनि बेसिक रूपमा पनि होइन, यो एक ताल त पटक पटक सुनिन्छ, एक ताल त धेरै सुनिन्छ नि त नाम, होइन। अनि यो एक ताल चाहिँ के रहेछ, यो एक ताल पनि हामीले मादलमा कसरी बजाउने भन्ने जिज्ञासा रहनु स्वाभाविक हो है। अब फेरि के हुन्छ भने यो नोटेसन हेरेर नै यो एक ताल हामीले चाहिँ बजाउन हामीलाई समस्या भयो भने हाम्रो के छ, नोटेसन रिड गर्ने हाम्रो जुन भित्री क्षमता हो नि त्यो विकास भएको छैन भन्ने कुरा यसले चाहिँ हामीलाई बताउँछ है। त्यसले गर्दाखेरि हामीले चाहिँ जस्तो अब ख्यालीमा गरिएको छ, दादरा पनि अभ्यास गरिएको छ, फेरि तपाईँको चाहिँ अब दादरा कहरुवा पनि त्यही आए, झ्याउरे पनि त्यो आए, तर फेरि एकतालमा हामीले यदि गर्न सकिएन भने हामीलाई समस्या त हुन्छ है। त्यसले गर्दा आज मैले यो एकताल पनि जानौँ, खालि यो ख्याली र चाहिन्छ, ख्यालीका विभिन्न प्याटर्न हामीले सिकेर सकिँदैन, धेरै कुराहरू छन् होइन, झ्याउरेका पनि धेरै कुराहरू छन्, तर पनि फेरि एकताल पनि हामीलाई चाहिन्छ। त्यो भएर मैले यो सामग्री लिएर आएँ। अब यसमा चाहिँ सुरुमा जाउँ है। यो तालको कुरा गर्दाखेरि सुरुमा यसका मात्रा कति हुन्छन् भन्ने कुरा हुन्छ, यो नोट गर्नु होला। यो तपाईँहरूले फिजिकल क्लासै लिए जस्तै पनि फिजिकल क्लासमा पनि यही हो, अलिकति अघि बढेका साथीहरूलाई फिजिकल क्लासमा पनि यस्तै नयाँ तालको बारेमा जानकारी राख्ने अनि अभ्यास गर्ने तरिका त्यही हो, अभ्यास आफै गर्नुहोला, यहाँ मैले भन्छु। अब मात्रा चाहिँ 12 हुन्छ होइन। अनि यसलाई चाहिँ हामीले बिटको हिसाब लेख्दा 12 8 बिट भनेर लेख्छौँ है। अब 12 8 हुँदैमा फेरि यो खेम्टा जस्तो होइन है, कोही खेम्टाको एक प्रकार त 12 8 बिट हुन्छ, त्यस्तो पनि होइन। अब हामीले यो दादराकै पनि तपाईँको चाहिँ भनौँ, यो दादरा त नभनौँ, झ्याउरेकै कतिपय भेरिएसन दिने बेला कहिलेकाहीँ 12 8 बिट परेको छ, त्यो 12 8 बिट हेर्नुहोस् है, 12 8 बिटभित्र के हुने रहेछ, तालको संरचना फरक हुन सक्ने रहेछ होइन। अब त्यो भएर एक ताल त नितान्त फरक छ है, त्यो त दादराको डबल जस्तो त्यस्तो छैन है। अब यो हिसाबले गर्दाखेरि यो 12 8 बिट हो, त्यो वर्गमा त त्यो पऱ्यो, तर ताल चाहिँ फरक छ होइन। अब यसको ताली खाली पनि यहाँ मैले लेखेको छु होइन। ताली चाहिँ 4वटा छन् यहाँ, यो पनि एक, यसलाई पनि एक सम्झनुहोस् है, यो होइन, यो सम परेको यो एक यहाँ हेर्नु होला है तपाईँहरूले, यहाँनिर ताली पऱ्यो, यो खाली पऱ्यो, यहाँ ताली पऱ्यो होइन, 2 नम्बर, नम्बर नम्बर लेखेको जति मानौँ न, यो 3 यो 4, कहीँ खालीलाई पनि 0 1 0 2 लेख्ने त्यस्तो चलन पनि छ, तर 0 0 राखेको ठाउँमा खाली हो। अब यसको चाहिँ के रहेछ, ताली कति रहेछन् हेर्नुहोस् त, 4 होइन। अब खाली तपाईँहरूले हेर्नुभयो यसको चाहिँ 2 पाउनुभयो है। अनि यो ताली र खाली जोड्दा त हाम्रो विभागको टोटल नम्बर आउँछ हो, विभाग कति भयो त ल हेर्नुहोस् त, 6वटा भयो होइन, ताली खाली विभाग 6वटा भए। अब यसलाई चाहिँ प्रस्तुति विधि भन्ने छ है। अब प्रस्तुति विधि यो सार्नु होला, यो सार्नुहोस् है, नोट गर्नुहोस् यसलाई। यो लेखिसकेपछि अब हामी जाउँ प्रस्तुति विधितिर है, त्यहाँ पज गरेर पनि गर्न सक्नुहुन्छ। अनि प्रस्तुति विधि पनि 1 2 3टा हुन्छन् है, यो जान्नु होला है। हरेक तालका लागि 3टा मिनिमम, हुन त यो प्रस्तुति धेरै विधि हुन्छन्, तर मिनिमम हामीले 3टा विधि चाहिँ जान्नै पर्ने हुन्छ है। एउटा चाहिँ ताली खाली विधि हो, जस्तो अब यसको प्रस्तुति विधि धिन धिन ताङ तक्क धिन, धिन धिन ताङ तक्क धिन, धिन तक्क धिन, धिन धिन ताङ तक्क धिन, धिन धिन ताङ तक्क धिन, धिन तक्क धिन, यो भयो। अब देब्रेले गर्नुहोस्, धिन धिन ताङ तक्क धिन, धिन धिन ताङ तक्क धिन, धिन तक्क धिन, धिन धिन ताङ तक्क धिन, धिन धिन ताङ तक्क धिन, धिन तक्क धिन, धिन। अब सकियो है। यसरी चाहिँ यो उ भयो। अब यसलाई हामीले दोहोरो ताली विधिमा धिन धिन ताङ तक्क धिन, धिन धिन ताङ तक धिन धिन तक धिन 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 ताङ तक धिन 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 ताङ तक धिन धिन तक धिन। अब यसरी चाहिँ गर्नु होला। धिन टुङ्गी हो है। यो दोहोरो ताली विधि 2 नम्बरमा गरिन्छ। 3 नम्बरमा ताली औँला विधि है। धिन धिन ताङ तक धिन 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 ताङ तक धिन धिन तक धिन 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 ताङ तक धिन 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 ताङ तक धिन धिन तक धिन। यसरी चाहिँ हामीले फेरि लास्टमा धिन भन्ने। यसरी तिनवटा विधिले प्रस्तुत गरेर हामीले अभ्यास गर्न सकिन्छ। यति 3 विधि आएपछि बल्ल मादल छुनु होला है। अब मादलमा हाम्रो यहाँ प्रस्तुति विधि पनि आयो। स्ट्रोक चाहिँ सरसर्ती हेर्दा यहाँ 3 3 दुना 6, 3 चौको 12 रहेछ। स्ट्रोक तपाईँले गर्दाखेरि यहाँ हान्ने, यहाँ 2 हान्ने, जस्तो यसरी 1 2 3 4 5 6 यसरी भयो नि त। 6 6 दुना 12 सेम छ, 13 14 15 16, 16वटा रहेछ ल है, 16वटा रहेछ स्ट्रोक है। स्ट्रोक चाहिँ हाम्रो कति भयो 16, गणना कति भयो 12, काउन्ट चाहिँ गयो 1 2 3 4 हुन्छ, तर स्ट्रोक चाहिँ टक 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 यसरी जान्छ नि त है। यहाँ पनि त्यही गयो, गयो नि त, टक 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 यसरी गयो। यहाँ पनि गयो टक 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 यहाँ गयो, यहाँनिर हानिँदैन, यो चाहिँ स्ट्रोक भयो। अब गणना चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 गणना चाहिँ यो भयो है। अब हाम्रो धिन भनेको के हो, नयाँ साथीहरूलाई यदि झुक्किनुहुन्छ भने एकचोटि यहाँ हाम्रो चाहिने बोलमा चाहिँ प्रस्तुति विधि पनि मैले भने, बोलमा चाहिँ हामीलाई जान्नुपर्ने भनेको एउटा धिन जाने हुने रहेछ, अनि अर्को ताङ जाने हुने रहेछ, अनि त अनि क यति जाने हुने रहेछ, अरू छैन। यति चारवटा बोल जाने हुने रहेछ ल है। यति चारवटा बोलमा चाहिँ तपाईँको यो प्रकार 1 हो होइन, यो एक तालको। अब यसमा चाहिँ अब धिन त तपाईँहरूलाई थाहा भएकै कुरा हो होइन। अब जस्तो मैले यो अब मैले यो यसरी रोकेँ होइन, यहाँनिर ठिक छ नि यो होइन, यहाँ पनि लाग्छ अर्कै हो। अहिले यति हान्नुहोस् है, यो भयो पज गऱ्यो भयो, यता पनि हाम्रो पज थियो नि खोल्ने, यो रन्क्यो नि होइन। यो घिन भन्ने छ, यो घिन र यो चाहिँ रोकेर यसरी सँगै हान्यो भने धिन भयो। यसैलाई पटक पटक अभ्यास गर्नु नि, एकचोटि भनेर ठ्याक्क बस्दैन नि होइन। जस्तो हामीलाई क ख लेख्ने बेलामा या कुनै अहिले भर्खरै अर्कै कुनै भाषाको केही लेख्न यसरी घुमायो हुन्छ भनेर लेख्न त आउँदैन नि, त्यो रियाज गर्नु त त्यस्तै हो। ताङ चाहिँ त यो भयो है, यसले चाहिँ यहाँनिर हान्नुहोस् एउटा औँलाले रन्किने गरी। तक चाहिँ अब तक भने यसलाई तक तक होइन नि, तकको खुट्टो काटेको तक होइन, त क, यो खलाई छोटकरीमा ख भनेको है, त क धिन है, त क क है हल्का यो ख हुन्थ्यो, त छिटो आउँदाखेरि त क भनिन्छ है, त क धिन त क धिन यस्तो हुन्छ, त क पज पज अनि रन्का है, यति हो। अब यो तक तक है, तक बुझ्नु नि, त क त क यति मात्रै बुझ्नु है, यति हो। अब हामी अभ्यास हेरौँ है। अब के रहेछ, धिन धिन ताङ तक धिन रहेछ, धिन धिन ताङ तक धिन यो रहेछ हो। यति गर्ने अब हामीले धिन धिन ताङ तक धिन। अब हेर्नुहोस् है, धिन धिन ताङ तक धिन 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 ताङ तक धिन यो भयो। यहाँ पनि त्यही छ। अब यसलाई छुट्टै अभ्यास थियो, यसलाई छुट्टै छुट्टै अलिक लामो अभ्यास गर्नु होला, मैले भिडियो लामो गराउन चाहिनँ। अनि अब यो अब धिन तक धिन भनेर धिन त्यो ग्याप छोड्नु होला है, धिन धिन स्पेस है, यसरी छोड्ने यो यसरी धिन तक धिन धिन तक धिन भनेर यो ग्याप छोड्यो भने पुग्यो होइन, बारमा। अब जाउँ है, धिन धिन ताङ तक धिन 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 ताङ तक धिन धिन तक धिन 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 ताङ तक धिन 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 ताङ तक धिन धिन तक धिन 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 ताङ तक धिन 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 ताङ तक पटक पटक गरेर गर्न सकिन्छ। धिन धिन टाक धिन धिन टाक धिन टाक धिन धिन टाक धिन, यसरी चाहिँ जान्छ। यो चाहिँ के भने यति छिटो बजाउने ताल पनि होइन, यो ठिक्क मध्य लय अझ विलम्बित है, विलम्बित लयमा चाहिँ यो जान्छ, ढिलो जाने हो। मैले यत्तिकै जस्तो बजाएँ, यति छिटो बजाउनु पनि होइन। यो एक ताल यसरी चाहिँ तपाईँहरूले अभ्यास गर्नुहोला। एक तालले अब यसैमा अरू गीतलाई पनि हामीलाई चाहिँ यो नियन्त्रण गर्न साङ्गीतिक क्षमता विकास गर्छ। अर्को यो क्लासिकल गीतहरू या कुनै रागहरूमा होइन, त्यसमा चाहिँ धेरै अभ्यास गरिन्छ एक तालमा, त्रितालमा होइन। यसमा चाहिँ हामीले यसरी अभ्यास गर्न सकिन्छ। मैले आज तपाईँहरूलाई यो एक तालबारे यो जानकारी गराएँ, यो कस्तो लाग्यो आफ्नो तर्फबाट है, आफ्नो तपाईँहरूको अनुभव कस्तो हुन्छ बजाएर हेर्नुहोला, विचार पनि गर्नुहोला। हामीलाई चाहिँ यो पनि जान्नुपर्ने एउटा ताल हो, महत्त्वपूर्ण चर्चित ताल हो। अनि यहाँ चाहिँ के छ भने मैले फिजिकल क्लास र पेड क्लासमा आफूले चाहिँ जसरी पेड क्लासमा सिकाउँथेँ ती कुराहरू यहाँ राख्दै आएको हुनाले कृपया यो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनु होला। यहाँ तपाईँहरूले अवश्य पनि भन्न छुटेका र खोज्न छुटेका अत्यन्तै महत्त्वपूर्ण सामग्रीहरू तपाईँहरूले पाउनु नै हुनेछ। मैले यति भन्दै आजको सङ्गीत कक्षाबाट, आजको म्युजिक डिसिमिलर सङ्गीत कक्षाबाट यहाँहरू समक्ष बिदा माग्छु। धन्यवाद, नमस्कार।